कति सुतेको हौ भनेर यसरी सोध्छन् कि मान्छेहरू, कति न म सुतेरै देशको विकास नभए जस्तो। फेरि कसले हल्ला फैलाएछ ब्युटी पार्लरलाई महिला ग्यारेज भनिन्छ भनेर। सम्झिँदा नि विरक्त लाग्छ, कसको गर्लफ्रेन्डसँग जिन्दगी बिताउनु पर्ने हो। भाइले दाइ तपाईलाई मेरो गर्लफ्रेन्ड मिलाइदिम भन्दिरा, थुक्क मेरो जिन्दगी। किस मागेको के हटाएर इस चाहिँ दि मोरीले। नसोध कति माया गर्छौ भनेर, तिम्रो फोटोको कमेन्ट समेत चेक गर्छु। आँखा जुत्यो भने ल पर्ने त फिल्ममा मात्र हो, रियलमा त आँखा पाक्छ। एटिट्युडको कुरा नगर कान्छी, 5 रुपियाँको सिन्दुरले तिम्रो थर फेरिदिन सक्छ। एकचोटि एसएमएस गरेर त हेर, रिप्लाईको स्पिड देखेर कोमामा पुग्छौ। तिमीसँग नबोली बस्नै सक्दिन, त्यही भएर ब्लक हान्दिएँ, ना रहेकी बाँस ना बजेकी बाँसुरी। म डन त होइन, तर पनि सब केटीहरूले दादा मात्रै भन्छन् भन्या। लाखौँमा एक हुँ भनेर घमण्ड नदेखाए हुन्छ, म पनि 3 करोडमा एक हो। अहिले नयाँ उखान आएछ, जसको धेरै मेकअप उसको धेरै ब्रेकअप। मुस्कुराएर बिहानको सुरुवात गर्नुहोस्, रुनलाई त रात छँदैछ नि। सब केटीहरूले दाइ मात्रै भन्छन्, मामा बन्नको लागि मात्र जन्मेको हो कि क्या हो म? जिन्दगीमा माया प्रेम पनि छोराछोरीको नाम मात्र होला जस्तो छ। म जत्तिको मान्छेले बाउसँग गएर मागेको भए छोरी नै दिन्थे होला। छोरीसँग जाबो फोन नम्बर माग्दा पनि मरिकाटे दिन्न त बा। सबैले एसईई सर्यो मात्र भन्छन्, आखिर सरेर गयो चाहिँ कहाँ? यति छुट्टी त बडा दशैंमा नि भएन जति छुट्टी चैते दशैंमा भयो। यहाँ एउटालाई बाई भनेर अर्कोलाई हाई भन्नेको कुनै कमी छैन। के हेरेको नि? हुन त हेर्ने बाहेक के काम छ र तिम्रो? प्रपोज गर्न सकिनौ क्यारे?